आधा माघ बितिसक्दा सामाजिक सुरक्षा कोषमा देशभरिबाट 277 प्रतिष्ठान मात्रै सूचीकृत भएका छन्। कुल 692 प्रतिष्ठानले सूचीकरण हुन निवेदन दिएका छन्।
आजको मितिसम्म 692 वटा संस्था चाहिँ सूचीकरणको लागि आइसकेका छन् र दिनहुँ हामीले वेबसाइटमा पनि मान्छेहरूले सर्च गरिराखेको अनि फर्म भरिराखेको अनि सबमिट चाहिँ नगरेको तर भरेर भनौँ न वेबसाइट भिजिट गरेर त्यहाँ चाहिँ खोजिरहेको चाहिँ हामीले देखिरहन्छौँ।
सामाजिक सुरक्षा कोषले विभिन्न समयक्रम राखेर 3 महिनाभित्र सूचीकृत हुन प्रतिष्ठानहरूलाई आह्वान गरेको थियो। जस अनुसार काठमाडौँ उपत्यका बाहेकका 3 नम्बर प्रदेशका प्रतिष्ठानलाई सूचीकृत हुन मङ्सिर 15 गते नै आह्वान गरिएको थियो। आह्वान भएको 3 महिनाभित्र सूचीकृत भइसक्नुपर्ने प्रावधान रहे पनि समय सकिन लाग्दा समेत 240 प्रतिष्ठान मात्रै सूचीकृत भएका छन्। जबकि राष्ट्रिय आर्थिक सर्वेक्षण 2075 अनुसार प्रदेश 3 मा मात्रै 2,77,000 भन्दा बढी प्रतिष्ठान छन्। ठूला व्यावसायिक घराना, बैंक तथा वित्तीय संस्था र अन्य निजी प्रतिष्ठानले भने सूचीकरणमा अग्रसरता देखाएका छन्। तोकिएको समयभित्र प्रतिष्ठान सूचीकृत नहुने देखिएपछि समय थप्ने कोषको तयारी छ।
सूचीकरणको समय नै भनौँ सकिने रोकिने भन्ने चाहिँ हुँदैन। यो त अब एकपल्ट सुरु भएपछि यो त अनन्तसम्म सूचीकरण त भइरहन्छ, नयाँ आउने प्रतिष्ठानहरू पनि हुँदै जानुपर्ने हुन्छ। तर जुन अहिले भएको सन्दर्भमा 3 महिना जुन हामीले समय दिएका थियौँ, अब त्यो फेरि समय भनौँ न फेरि कोषले चाहिँ एउटा कोषमा आबद्ध हुनु भन्ने हिसाबले आदेश गर्ने हिसाबले पनि फेरि सूचना प्रकाशित गर्ने।
कानुनले नै सूचीकरणलाई बाध्यकारी बनाएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को धारा 20 ले पनि सूचीकरण नभएका रोजगारदाता प्रतिष्ठानलाई सूचीकृत हुन कोषले निर्देशन दिन सक्ने व्यवस्था छ र त्यसको पालना गर्नु प्रतिष्ठानको कर्तव्य हुने उल्लेख छ।
कानुनले कोषमा आबद्ध नहुनलाई छुट दिएको छैन, अनिवार्य छ, यो बाध्यकारी छ। त्यसले गर्दा पटक पटक आग्रह गर्दा अनुगमन गरेर चाहिँ उहाँहरूलाई यदि आबद्ध भएको नपाइएमा उहाँहरूलाई चाहिँ कोषमा आबद्ध हुन आदेश दिँदा पनि बारम्बार व्यवस्था गर्नेलाई सरकारले दिने सुविधाहरू कटौती गर्ने त्यस्ता खालका गतिविधिहरू सरकारले गरेर उहाँहरूलाई कोषमा आउनलाई बाध्य पार्छ।
प्रतिष्ठान आफै सूचीकृत भएको 3 महिनाभित्र कामदारको सूचीकृत गराउनु पर्ने व्यवस्था छ। तर प्रतिष्ठान आफै सूचीकृत हुन ढिलाइ गर्दा श्रमिकको सूचीकरणमा प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। यसले औपचारिक क्षेत्रका प्रतिष्ठानको सूचीकरण सकिएपछि अनौपचारिक क्षेत्रमा जाने कोषको लक्ष्यमा समेत प्रतिकूल असर पार्ने देखिन्छ। क्यामेरामा गुन्जनराज गिरीका साथ आनन्द अधिकारी, काठमाडौँ।